नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। दिगो विकास लक्ष्य हासिल गर्न स्थानीय तहदेखि नै योजना बनाउनु पर्नेमा सरोकारवालाले बताएका छन्। व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिले राजधानीमा आज आयोजना गरेको नेपालमा दिगो विकास लक्ष्यको अवस्था विषय कार्यशालामा सहभागीले यस्तो बताएका हुन्। राष्ट्रिय योजना आयोगका सदस्य प्रभु बुढाथोकी र कार्यक्रम निर्देशक नारायण राज पौडेलले मुलुक संघीयतामा गइसकेकाले अब योजना बनाउँदा स्थानीय तहबाटै दिगो विकास लक्ष्य हासिल हुने गरी बनाइने बताउनुभयो। कार्यक्रममा निर्देशक पौडेलले संयुक्त राष्ट्रसंघले यसअघि तय गरेको सहस्राब्दी विकास लक्ष्यमा नेपालले उल्लेख्य सफलता हासिल गरेकाले अबको दिगो विकास पनि सोही अनुसारको सफलता हासिल गर्ने गरी योजना बनाएर काम गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले दिगो विकासका लक्ष्य हासिल गर्न स्थानीय स्तरमा रहेका समस्याको समाधान गर्ने योजना बनाउनु पर्ने बताउनुभयो। यस्तै स्थानीय स्तरमा पुगेर जनताको प्रत्यक्ष सहभागितामा तयार बनाएको कार्यपत्र प्रस्तुत गर्दै वातावरण समिति सदस्य राजाराम स्याङतानले दिगो विकासका लागि राजनीतिक, प्राविधिक र संस्थागत चुनौतीहरू रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच राष्ट्रिय जनता पार्टी नेपालसँगको वार्ता प्रक्रियालाई निरन्तरता दिने बारे सहमति जुटेको छ। दोस्रो चरणको स्थानीय तह निर्वाचन बिथोल्ने गरी राजपाले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको एक दिनपछि आज भएको भेटमा प्रधानमन्त्री देउबा र पूर्व प्रधानमन्त्री दाहालबीच स्थानीय तह निर्वाचन तोकिएकै मितिमा गर्ने गरी राजपासँग छलफल गर्ने समझदारी जुटेको हो। राजधानीको लाजिमपाटस्थित दाहाल निवासमा साँझ भएको भेटमा दुई नेताबीच प्रदेश नम्बर 2 मा निर्वाचन सार्ने विषयमा समेत कुराकानी भएको थियो। प्रधानमन्त्री देउबा र अध्यक्ष दाहालबीच सरकार सञ्चालन, मन्त्रीमण्डल विस्तार लगायतका विषयमा समेत छलफल भएको दाहालको निजी सचिवालयले जनाएको छ। आगामी असार 14 गते हुने दोस्रो चरणको स्थानीय तहको निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वारको नामावली तय गर्न नेपाली कंग्रेस केही दिन यता आन्तरिक छलफलमा व्यस्त छ। कंग्रेसले लगातारको छलफलपछि 33वटा जिल्लामा उम्मेद्वारको नामावली टुंग्याए पनि विराटनगर महानगरपालिका र केही नगरपालिकामा कसलाई उम्मेद्वार बनाउने भन्नेमा विवाद रहेको नेताहरूले बताएका छन्। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा आज बसेको कार्य सम्पादन समितिको बैठकले विराटनगरको उम्मेद्वारको नामावली टुंग्याउन नसकेपछि भोलि बिहान 8 बजेका लागि बस्ने गरी कार्य सम्पादन समितिको बैठक पुनः बोलाइएको छ। भोलि बस्ने बैठकले विराटनगर महानगरपालिकाको उम्मेद्वार टुंग्याएर 2 नम्बर प्रदेशका उम्मेद्वारको नामावलीका विषयमा छलफल हुने कार्यालय सचिव प्रेम केसीले जानकारी दिनुभयो। कंग्रेसले दोस्रो चरणमा निर्वाचन हुने केही जिल्ला बाहेक 1, 5 र 7 नम्बर प्रदेशका अधिकांश स्थानीय तहमा उम्मेद्वार टुङ्गो लगाइसकेको जनाएको छ। भोलिसम्ममा 2 नम्बर प्रदेशका उम्मेद्वारको पनि नामावली टुङ्गो लगाउने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। दोलखाको गौरीशंकर गाउँपालिका जोगोमा एक महिना अघि भएको हत्याकाण्डका आरोपमा फरार दुईजना अभियुक्तलाई पीड़ित पक्षकै सक्रियतामा समाई प्रहरीमा बुझाइएको छ। स्थानीय युवक कुलबहादुर तामाङको हत्या गरी फरार अभियुक्त मध्ये वीरध्वज खड्का राजधानीको चावेल र विष्णु पाखरिन रामेछापको मन्थलीबाट पक्राउ परेका हुन्। पीड़ितका आफन्तले अभियुक्त खड्कालाई गौशाला प्रहरी चौकी र पाखरिनलाई दोलखा प्रहरी कार्यालयमा बुझाएका हुन्। गौरीशंकर गाउँपालिका 1मा एमालेका वडा सदस्य उम्मेद्वार गोरे तामाङका छोरा कुलबहादुरको चुनावी प्रचार प्रसारका क्रममा सामान्य विवाद हुँदा हत्या भएको थियो। गत वैशाख 26 गते राति होटलमा खाना खाइरहेका बेला अकस्मात आक्रमणमा परेका तामाङको घटनास्थलमै मृत्यु भएको थियो। सख्त घाइते दिलबहादुर बुढाथोकीको उपचार भइरहेको छ। पछि जाहेरीको आधारमा प्रहरीले 9 जनालाई पक्राउ गरी अनुसन्धान थालेको थियो। बाँकी 31 जना अभियुक्त अझै फरार छन् भने पक्राउ परेका 9 जना अभियुक्तलाई साधारण तारिखमा रिहा गर्न दोलखा जिल्ला अदालतले दिएको आदेश विवादमा तानिएको छ। पीडित परिवारले सो आदेशमा असहमति राख्दै चरीकोटमा मौन विरोध प्रदर्शन गरेको थियो। धनकुटाको हिले छिन्ताङ सड़क खण्ड अन्तर्गत उत्तर पानीमा आज साँझ पिकअप भ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। 10 यात्रु घाइते भएका छन्। को 1 ज 3077 नम्बरको पिकअप गाडी उत्तर पानी शिक्षालय नजिकै दुर्घटना हुँदा धनकुटा नगरपालिका 9 मार्गका करिब 70 वर्षीय तुलमान बरालको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेकाले उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। अन्यको हिले पोलिक्लिनिकमा उपचार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
लमजुङको बेसी शहरमा आज 500 रुपैयाँको नक्कली नोट फेला परेको छ। एक व्यवसायीले 50,000 रुपैयाँ ओम डेभलपमेन्ट बैंक शाखामा जम्मा गर्न ल्याउँदा नक्कली नोट फेला परेको हो। 500 रुपैयाँका 100वटा नोटको बीचमा एउटा नोट नक्कली भेटिएको बैंकले जनाएको छ। ती ग्राहक र बैंकको कुनै दोष नरहेको र नक्कली नोट ग्राहकले फिर्ता लगेको बैंकका प्रबन्धक मनमोहन अधिकारीले बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।